श्रद्धालु भक्त सज्जनहरू, राधे राधे, ओम नमः शिवाय, जय श्री राधे, ओम महालक्ष्मी नमः। आज पनि हजुर समक्ष म पण्डित योगेन्द्र राजेश न्यौपाने उपस्थित भइसकेको छु। भक्त सज्जनवृन्द, यो महालक्ष्मी व्रतको समाप्तिको विषयमा अथवा महालक्ष्मी व्रतको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। महालक्ष्मी व्रत कहिले विसर्जन गर्ने अथवा व्रत उद्यापन कहिले गर्ने त? 2081 साल आश्विन कृष्ण पक्षको 8 गते मङ्गलबार, तदनुसार 24 सेप्टेम्बर 2024 हामीले श्रीयोचनम भाद्रपदे सीताष्टमीं प्रारभ्य कन्या मगते च सूर्ये समापये तत्र तिथौ च यावत सूर्यस्तु पूर्वादगतो युवत्याः अथवा आश्विन कृष्ण अष्टमीमा महालक्ष्मी व्रत गर्नु भनिएको छ शास्त्रहरूमा। वास्तवमा यो व्रत कसरी गर्ने त? यो व्रत भाद्र शुक्ल अष्टमीदेखि प्रारम्भ गरी आश्विन कृष्ण अष्टमीमा पुरा गरिन्छ। भक्त सज्जनवृन्द, यस विषयमा निर्णयामृत पुराण समुच्चयको भनाइ यस प्रकार रहेको छ। भाद्र शुक्ल अष्टमीको दिन लक्ष्मीको पूजा प्रारम्भ गरी कन्यामा सूर्य नजाँदै समाप्त गर्नुपर्दछ अथवा त्यो तिथिमा समापन गर्नुपर्दछ जुन तिथिमा सूर्य कन्याको पूर्वार्धमा रहेकी हुन्छन्। त्यही भनिएको छ, कन्याको सूर्यमा आरम्भ गरी लक्ष्मी पूजा गर्नु हुँदैन। हस्ता नक्षत्रको चतुर्थ चरणमा सूर्य हुँदा महालक्ष्मी व्रतको समाप्ति गर्न हुँदैन। त्यस्तै गरेर वर्षा ऋतुमा गृहस्थहरूले अष्टमी तिथिमा लक्ष्मी पूजन गर्नुपर्दछ। पुत्रनाश, सौभाग्यनाश, राज्यनाश र आयुष्यनाश जस्ता चार प्रकारको दोषदेखि पर रहेको त्यो निर्दोषले अथवा निर्दोष अष्टमीले सबै प्रकारको सम्पत्ति प्रदान गर्दछ। अथवा पुत्रहरू छैनन्, अपुत्र छन्, अनि भए पनि रोगी छन्, अनि धन सम्पत्तिको कमी छ, आफूले गरेका कर्महरूमा विविध विघ्न बाधाहरू परिरहन्छ, अनि जति कमाइ छ त्यो बच्दैन, पैसा हातमा रहँदैन, अरूले लगे भने पनि, अरूलाई दिइयो भने पनि त्यो पैसा फिर्ता हुँदैन इत्यादि अनेक समस्याहरूलाई पनि नष्ट गरिदिन्छ यो व्रतले। सूर्य कन्या राशिमा रहँदा भने अष्टमी त्याग योग्य हुन्छ, त्यसले पुत्र सौभाग्य राज्य आयुको नाश गर्दछ। त्यसकारणले विशेष रूपमा महालक्ष्मीको पूजा आराधना इत्यादि गरेर चन्द्रमाको पूजन गरी सूर्यलाई अर्घ दिएर साँझको समयमा अनि सकिन्छ भने त 16 जना महिलाहरूलाई, कन्याहरूलाई अथवा महिलाहरूलाई सौभाग्य इत्यादि वस्त्र आभूषणद्वारा भोजन गराएर यथाचित यथोचित दक्षिणा इत्यादि दिएर हामीले प्रसन्न राख्न सक्यौँ भने अनि ब्राह्मणलाई भोजन दिएर आफूले श्रद्धा भक्तिका साथ लक्ष्मी हुनै महालक्ष्मीको पूजन अर्चना वन्दना भजन कीर्तन सत्सङ्ग इत्यादि गर्न सक्यौँ भने हाम्रो अवश्य पनि यो लोक र परलोकमा पनि अवश्य पनि कल्याण हुनेछ। जसको घरमा अशान्ति छ, सूर्यादि नवग्रहहरूको दोष छ, अनि घरमा झैझगडा, पति पत्नी बीच मनमुटाव चलिरहन्छ, व्यापार बिजनेस चौपट छ भने विधिपूर्वक महालक्ष्मीको व्रत पूजन अनि उद्यापन कर्म गरियो भने भगवान उनै लक्ष्मीलाई, भगवती देवी लक्ष्मीको निष्ठापूर्वक आराधना गरियो। सोह्रसुते बत्ती घिउमा, तामाको दियोमा अथवा चाँदीको दियोमा बाल्न सकियो भने, सेता कपडा, दहीहरू इत्यादि दान दिन सकियो भने भगवान उनै देवी लक्ष्मी प्रसन्न भएर अवश्य पनि लक्ष्मीनारायणले सहित महालक्ष्मीले धनधान्य ऐश्वर्य सम्पत्तिको वृद्धि अवश्य पनि गर्नुहुनेछ। त्यसै गरी हामीले गरेका सम्पूर्ण पाप र तापबाट पनि मुक्त गराएर जीवनलाई कृतार्थ बनाउनको निमित्त सदैव प्रेरित भक्तिभाव जाग्नेछ। हामीले नखाने कुरा नखाने, नखाने कुरा नखाने, नबोल्ने कुरा नबोल्ने अनि श्रद्धा भक्तिपूर्वक आफ्नो रिसलाई, डाह, ईर्ष्या, दम्भ इत्यादि सम्पूर्णहरूलाई कन्ट्रोल गरेर भक्तिभावका साथ उनै लक्ष्मीको पूजन भजन इत्यादि गर्न सक्यौँ भने हाम्रो जीवन अवश्यमेव पनि सतभक्तितिर भक्तिमय बन्नेछ र विघ्न बाधाहरू कहिले पनि पर्ने छैन। लक्ष्मीनारायण भगवानले सदा सर्वदा रक्षा गर्नुहुनेछ। अनि अन्त्यमा व्रतको पूर्तिका निमित्त हामीले तिल दान गर्यौँ अथवा सुवर्ण दान गर्यौँ, वस्त्रदान, आभूषण इत्यादि ब्राह्मण ब्राह्मणीलाई लक्ष्मीनारायण स्वरूप बनाएर हामीले पूजन गरेर यथाशक्य भोजन गराएर वस्त्र आभूषण कप इत्यादि दान गर्न सक्यौँ भने अवश्यमेव लक्ष्मी प्रसन्न भएर हामीलाई अवश्यमेव आशीर्वाद प्रदान गर्नुहुनेछ। यिनै शास्त्रले बताएका वचनहरूलाई मैले यथामति हजुर समक्ष प्रस्तुत गर्ने। हाम्रो भिडियो हजुरलाई कस्तो लाग्दछ? यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हजुरहरूले आगामी भिडियोहरू पनि हजुरलाई नोटिफिकेसन प्राप्त हुनेछ र दोधारमा अथवा कन्फ्युजनमा रहेका सम्पूर्ण व्रत आदि धार्मिक इत्यादि सम्पूर्ण चाडपर्वहरू हजुरलाई जानकारी अवश्यमेव हुनेछ। कुनै सुझाव सल्लाह प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। हवस् त, जय श्री राधे, ओम नमः शिवाय, महालक्ष्मी नमः।